पाँचजना बच्चाहरूको चाहिँ नाम निस्किन सफल भएको छ पत्रिकामा। कति धेरै भावुक भयो, कति धेरै खुसी थिएँ म। मलाई छोडेर धेरै टाढा विदेश जानुभयो, तर मलाई चाहिँ किन मम्मी भन्नुभएको? अलिकति हौसला प्रदान गरिदिनु होला। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि आज चाहिँ साथीहरू है, आज चाहिँ म एउटा यस्तो कुरा सुनाउन गइरहेको छु। के कुरा भने मेरो छोराको चाहिँ बाल के भन्नु यो कथा लेखेको थिएँ, मेरो छोराले स्टोरी लेखेको थिएँ होइन स्कुलमा चाहिँ। अनि आज चाहिँ मेरो छोरा लगायत धेरै यहाँनिर 1 2 3 4 5 पाँचजना बच्चाहरूको चाहिँ नाम निस्किन सफल भएको छ पत्रिकामा। बाल समाचारमा चाहिँ कन्काई बाल समाचारमा चाहिँ निक्लेको छ। हजुर, कन्काई खबरमा गएर पनि हेर्न सक्नुहुन्छ है।
मामा, यो त लेख्नु पर्दैन।
सानो यो 3 नम्बरको क्वेसन सार्दै गर न पहिला, त्यो त 3 नम्बरको क्वेसन चाहिँ सार न। ओके, क्वेसन सार, छोरा होमवर्क गर्दैछ नि त। अनि बाल बाटिका भन्ने यसमा चाहिँ न्युजमा चाहिँ मेरो छोराको पनि नाम निक्लेको रहेछ। अनि मेरो छोराको कथा सुनेर कति धेरै भावुक भयो। सबै बच्चाहरूको एक सय एक छ कथा चाहिँ होइन। अनि यो चाहिँ म चाहिँ एउटा मेमोरीको लागि पनि मेरो छोरा चाहिँ 7-8 वर्ष, 6-7 वर्ष, 7-8 वर्षको उमेरमा पनि बच्चाहरू कति धेरै ट्यालेन्ट होइन, आफूले दिमाग घुमाएर लेख्न सक्ने। अनि कति धेरै खुसी, कति धेरै खुसी थिएँ म, कति धेरै। हिजो यो आउँदाखेरि त एकैचोटि यस्तो भएको क्या खुसीले होइन सानो। अनि कति धेरै खुसी लागेको थियो। अनि मेरो छोराले चाहिँ आफ्नो बाबाको बारेमा लेखेको रहेछ। अनि यहाँनिर क्युट बाबा पनि बनाइदिनु भएछ म्यामले चाहिँ।
सेलसाको पनि बनाइदिनु भयो सानो।
नहल्लाउ न, क्यामेरा हल्लियो, अलिकति जाऊ तिमी। अनि मेरो छोराले चाहिँ कसरी लेखेको रहेछन् भने, नानु प्लिज एकछिन पछाडि आऊ, पछाडि आऊ न।
मलाई चाहिँ कस्तो हिरो बनाइदिनुहुन्छ?
अन्त अनि मेरो छोराले चाहिँ कथा लेखिछिन्, यस्तो भावुकवाला कथा। मेरो लागि चाहिँ भावुक, अब तपाईँहरूको लागि चाहिँ कस्तो के हो थाहा छैन होइन। मैले नै कति बयान गरेँ मेरो छोराको कथा।
म एकचोटि रोशनको कथा सुनाइदिनु त।
मेरो बाबा मलाई छोडेर धेरै टाढा विदेश जानुभयो। बाबा जाँदा मेरो मुटु धेरै दुखियो र म धेरै रोएँ। अनि घरमा म र मम्मी मात्रै थियौँ, तर मलाई चाहिँ किन मम्मी भन्नुभएको? रिस उठ्ने।
मैले मामु पनि लेख्न दिनु, केही लेख्न दिनुहुन्न मम्मी।
ठिक छ, ठिक छ, ठिक छ, जे भए पनि। अनि बाबा बिना घर साह्रै सुनसान भयो र म सधैँ झ्यालमा बसेर बाबा आउने बाटो हेरिरहन्थेँ। केटाकेटीलाई बाबुआमा नहुँदाखेरि, आफ्नो बाबा साथमा नहुँदाखेरि कति धेरै असर पर्छ के यो कुराको चाहिँ। के गर्नु, बाध्यता, टाढा हुनैपर्छ होइन, नेपालीहरूको बाध्यता। सानो प्लिज एकछिन पखानु त।
तपाईँले मलाई भन्नु।
मलाई बाबाको काख र उहाँले सुनाउने कथाहरू धेरै न्यानो लाग्थ्यो, न्यास्रो लाग्थ्यो।
उहाँले न्यास्रो लाग्थ्यो।
धेरै महिनापछि एक दिन ढोकामा घन्टी बज्यो, बाबा घर आइपुग्नु भयो। बाबालाई देख्ने बित्तिकै म दौडेर गएँ र बाबाको भनिदेऊ त
बाबाको खुट्टामा
खुट्टा समातेर
खुट्टा समातेर धुरु धुरु रहेँ। बाबाले मलाई
काखमा
काखमा उठाउनु भयो र मेरो छोरो भन्दै अँगालो हाल्नुभयो।
बाबाको
बाबाको आँखामा पनि खुसीको आँसु थियो।
आँखामा पनि
अहिले हामी सबैसँगै छौँ।
मेरो लागि धेरै उपहारहरू ल्याउनु भएको थियो उहाँले।
उहाँले मेरो लागि धेरै उपहार ल्याइदिनु भएको थियो।
अहिले हामी सबै सँगै छौँ र म धेरै खुसी छु भनेर चाहिँ मेरो छोराले लेखेको थिइन्।
छौँ। अनि म मेरो परिवारले धेरै माया गर्छु।
अनि म मेरो परिवारलाई धेरै माया गर्छु, धेरै खुसी छु, खुसी छु।
ल खुसी छु धेरै।
तर अहिले चाहिँ बाबा हुनुहुन्न, बाबा विदेशमा हुनुहुन्छ होइन। बाबा आइपुग्ने बेलादेखि, मतलब यो बाबा चाहिँ घरमा हुँदादेखि लेखेको, घरमा हुँदादेखि लेख्न सुरु गरेको के।
होइन, हुँदादेखि होइन, हुँदादेखि होइन,
अनि त्यो घरमा हुँदैखेरि सुरु गरेको कथा हो के, घरमा हुँदाखेरि सुरु गरेको।
म नआई गरेको, नआई गरेको।
त्यो म्यामले मलाई कथाहरू एउटा के के प्र्याक्टिस गर्न लगाउनु भनेर भन्नुभएको थियो बाबा हुँदाखेरि। अनि मैले प्र्याक्टिस गराउँदाखेरि मेरो दिमागमा कथाहरू नै आएन भरे त्यो सानोले चाहिँ आफ्नो बाबाको हिँड्ने दिन आयो दिनदिनै भनेर चाहिँ पुरै टेन्सन भएछ। अनि मेरो बाबालाई मलाई छोडेर धेरै टाढा विदेश जानुभयो। बाबा जाँदा मेरो मुटु धेरै दुखेर म धेरै रोएँ। अनि घरमा म र मम्मी मात्रै थियौँ।
बाबा बिना घर साह्रै सुनसान भयो। म सधैँ झ्यालमा बसेर आउने बाटो हेरिरहन्थेँ। मलाई बाबाको काख र उहाँले सुनाउने कथाहरू धेरै न्यास्रो लाग्थ्यो। अनि धेरै महिनापछि एक दिन ढोकामा घन्टी बज्यो। बाबा घर आइपुग्नु भयो। बाबालाई देख्ने बित्तिकै म दौडेर गएँ र बाबाको खुट्टा समातेर दुरु दुरु रहेँ। बाबाले मलाई काखमा उठाउनु भयो र मेरो छोरा भन्दै अँगालो हाल्नुभयो। बाबाको आँखामा पनि खुसीको आँसु थियो। उहाँले मेरो लागि धेरै उपहार ल्याउनु भएको थियो। अहिले हामी सबै सँगै छौँ र धेरै खुसी छौँ। अनि अब मलाई चाहिँ यो फर्स्टमा सुन्दाखेरि चाहिँ नि, यो कथा सुन्दाखेरि चाहिँ कति धेरै रुन मन लागेको थियो क्या। अब एक त खुसीको मेरो छोराले अब न्युजमा नाम निकाल्नु, अनि सानो 6-7 वर्षको बच्चाहरूले, यहाँनिर धेरै बच्चाहरू छन्, अनि 6-7 वर्षको बच्चाहरूले एउटा लेख्ने क्षमताको विकास गर्नु, आफ्नो दिमाग घुमाएर यत्तिको लेख्न सक्ने चाहिँ हो नै। अनि कुनै कुरामा पनि मेरो छोराको चाहिँ हत्तपत्त नाम निक्लिँदैन थियो क्या, यस्तो स्कुलको कुराहरूमा चाहिँ नर्मल्ली नै थियो होइन। अनि यो कुरामा चाहिँ म कति धेरै खुसी भएँ। अनि फर्स्टमै त पढ्न बित्तिकै रुन पनि मन लाग्यो। अनि अब हामीले सोचिँदैन नि त उनीहरूकै भविष्यका लागि विदेश गइएको हुन्छ, कति बाध्यताहरू हुन्छ, टाढा हुनै पर्ने अवस्थाहरू हुन्छ नि त। अनि तर उनीहरूको दिमागमा चाहिँ बाबा आमासँगै सधैँ भइदिएदेखि, बाबुआमासँग खुसीले बस्न पाएदेखि भन्ने चाहिँ हुँदो रहेछ होइन। हुन्छ, कसलाई पो हुँदैन र, हामीलाई पनि भएकै थियो, तर पनि के गर्नु है साना। अनि आजको कथाहरू मेरो छोराले लेख्नुभएको आजको कथाहरू हजुरहरूलाई के कस्तो लाग्यो?
यतिखेर म छेट आयो। म यो कथा सुनाइदिनु त कस्तो रुन थालेछ।
अनि त्यो त म आफै पढ्न सक्दिनँ, रुन्छु म त, अहिले सुनाउँदिनँ त्यो कथा। यो चाहिँ एउटा बहिनीले लेख्नु, उहाँको साथीले लेख्नुभएको कथा हो, तर म सुनाउँदिनँ होइन। तिमीले लेखेको सुनाएँ, कुनै नेक्स्ट टाइम सुनाउँला उहाँले लेखेको। सो आजको कथाहरू के कस्तो लाग्यो मेरो छोराको, अलिकति हौसला प्रदान गरिदिनु होला, कस्तो लाग्यो हेरेर कमेन्ट्स गरिदिनु होला। अनि हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला है। अनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर, अनि जसले यो भिडियो हेर्नुभएको छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सो आजको लागि बाई बाई। मेरो सानो भिडियो, सानो भ्लग, तिमीले पनि बाई गरिदेऊ,
अनि बाई। हाम्रो भिडियो चाहिँ जहिले हेरिदिनु है,
जहिले हेरिदिनु है,
हेरिदिनु है।
लाइक सेयर एन्ड सब्सक्राइब भन्नु।
Like, share and subscribe.
ल होमवर्क गर्न ढिलो भयो।